सो गाइज हामी चाहिँ रेडी भइसक्यौँ बोटिङ। के अरे बोटिङ के भन्छ अरे? यो त पढिखान सक्दिनँ, त्यही पनि कसै छी। सुस्मिता यहाँ पारी पुगेको छिन् यता। पोखरा आइसक्यौँ, हिजो आएको थियौँ हामी चाहिँ। अनि अहिले चाहिँ रेडी भएर खाना खान जान्छौँ। हामी घुम्न जान्छौँ उता लेफ्ट साइडतिर। साथीहरू हामी चाहिँ अहिले रुममा आइसक्यौँ यहाँ जोमसोममा। हामी जोमसोमनिर चाहिँ बास भोलि चाहिँ हामी मुस्ताङतिर जान्छौँ। हाम्रो चाहिँ यहाँ खाना तातो तातो आइसक्यो। हामी चाहिँ यहाँ के अरे यहाँ तल होमस्टेमा नाच्नु पऱ्यो, हामी हेर्न जान लाग्यौँ। र हामी चाहिँ रेडी भइसक्यौँ। अब मुस्ताङको यात्रा सुरु हुन्छ। अब कस्तो राम्रो देखिन्छ यसरी चढ्न। पूर्णिमा यहाँ आउँछ क्या, सब यस्तो बनाउनुमा सक्दिनँ हौ गाइज। मन्दिरदेखि दर्शन गरेर फर्किसक्यौँ। हाम्रो चाहिँ खाना आयो। कस्तो छ खाना? खाना टेस्ट कस्तो छ? मिठो। सो गाइज हामी चाहिँ यहाँ थकाली ड्रेस लगाएर यस्तो होली आउँछौँ भाइ। मम्मी चाहिँ यहाँ मार्फामा आएर फोटोसुट गर्दैछौँ जेरी गलीमा। सो गाइज हामी चाहिँ यहाँ पोखरा आइसक्यौँ 12 बजीतिर 1 बजीतिर। अनि यहाँ टुल्लु टुल्लु प्र्याङ्क हान्दैछौँ एकजनाले।
12-1 बजे होइन के 4 बज्न लाग्यो।
होइन कि आएको चाहिँ 12 बजी, अनि प्र्याङ्क हान्दै चाहिँ निद्रा लागेर चाहिँ 4 बजीतिर हान्दैछ।
हामीले सोच्यौँ के उटपटाङ काम गर्ला।
हेर कपाल टुप्पी।
धेरै सम्झेछु तपाईँलाई।
फर्किनु फर्किनु ल, उतिर हान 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 ल। मलाई भगाउनु लाग्यो नि। हेलो हेलो, हामी कान्छी आमाको।
सो साथीहरू हामी चाहिँ अहिले रुममा आइसक्यौँ यहाँ जोमसोममा। हामी जोमसोमनिर चाहिँ बस्यौँ आज बास। भोलि चाहिँ हामी मुस्ताङतिर जान्छौँ। अहिले चाहिँ सबैजना रुममा आएर बस्छौँ। एकदम चिसो छ यहाँ चाहिँ, लास्टै जाडो छ। अनि त्यही हो, आज के अरे प्युठान टु जोमसोमसम्मको यात्राको भ्लग आउँछ भोलि। अनि त्यहाँदेखि चाहिँ मुस्ताङ के कस्तो हुन्छ, के खाने के गर्छौँ कस्तो गर्छौँ भनेर देखाउँछौँ ल हजुरलाई। सो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। अर्को भ्लगमा पार्ट 2मा हामी छिटो नै भेट्नेछौँ। अनि मेरो साथीहरू यहाँ झगडा गरिरहेको छन्, दुइटीको केही कुरा मिल्दैन, जति बेला नि कुकुर बिरालो जस्तै गरिरहेको हुन्छन्। यिनी दुइटै कुकुर बिरालो नि जस्तै गर्छ, जति बेला झगडा मात्र गर्छ। अघि कति झगडा गरिरहेको थियो, अहिले फेरि झगडा थियो। मैले भिडियो
आफू सकेर ठडेको छु क्या। ल सबैभन्दा चुडेल हो, सबैभन्दा चुडेल त्यही हो गाइजहरू, सबैभन्दा चुडेल त्यही हो है।
गर्दा बित्तिकै चुप्प लाखाना चुडेल म फेरि सिधै नि तिमीहरू
म होइन है।
कितकण्डी तिमीहरू।
हे भगवान्,
हाम्रो चाहिँ यहाँ खाना तातो तातो आइसक्यो। कहाँ हो र मान्छे नि त्यो खाना खाने टाइममा कता कता गायब। तिम्रो थोरै भयो बरु। सरी। हामी चाहिँ अब यहाँ कस्तो तातो भर्खर नुहाएर बसेको छ, एकदम कुल भएको छ यहाँ। यस्तो मुस्ताङको चिसोले च्यालेन्ज गर्ने खानुपर्छ अब। सुस्मिता आऊ। के रे
भोक लाग्यो, खाना सुरु गरौँ।
यत्रो ज्यान भयो नि खानेको चिन्ता छ। अब ल सुरु गऱ्यौँ है हामी खाना। यो यत्रो यो भएर जस्तो घाँस कस्तो हाल्नु राख्नु पनि मिल्छ। हामी खाइसकेपछि ल हेलो गर्नु,
हेलो,
सब्सक्राइब गर्नुभयो मेरो च्यानल।
कस्तो च्यानल सब्सक्राइब गर्ने?
मेरो च्यानल क्या शान्ति मगर 544, शान्ति मगर 544
के हो त्यो च्यानलमा? कति रे? शान्ति मगर 544।
सब्सक्राइब गर्ने भन्नु कि तपाईँले भिडियोमा
ल अल गाइजले सरप्राइज हो कि के हो यो? गाइजले सरप्राइज हो कि के हो यो?
तुमसे ना हो पाएगा।
सरप्राइज गरिदिनु ल है, सबले सरप्राइज गरिदिनु ल है।
सब्सक्राइब भन्नु, सब्सक्राइब।
भन्दैन म त किन गर्ने नि।
यहाँ के अरे भात थप्दै लजाएको बिचरा राज। मनमा लड्डु फुटा किन फुटा? राज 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 लाजभरि त राज। राज मनमा लड्डु फुटा कि नफुटा? लड्डु फुटा आयो कि मनमा फेरि आइ। कस्तो ब्लर देखायो क्यामेरा फेरि।
होइन, म त्यत्तिको भनेको।
राज राज हेर है, ए भतिजो कस्तो भएको खाना?
हजुर एकदम बबाल छ न।
हजुर
ए भाइ हेर दिमागमा
मनमा लड्डु फुटा भनेको सक्यो क्या? मनमा लड्डु फुटा कि नफुटा? यति ह्यान्डसम छ मेरो होइन, मैले राम्रो केटी खोज्दै बिहा गरिदिनु।
उहाँ
एकदम कति राम्रो छ क्या मेरो भतिजो।
बर्बाद पार्नु
म त्यत्तिको भनेको।
म चिस्ती भएको कपाल त्यही भएर। हामी चाहिँ यहाँ के अरे यहाँ तल होमस्टेमा नाच्नु पऱ्यो, हामी हेर्नु जान लाग्यो। ट्याक्कै सर चिसो भएको थियो। मुस्ताङमा। हेलो साथीहरू, हामी चाहिँ आज सुत्न लागिसक्यौँ। अनि भात त्यत्रो खाएर पनि यहाँ खाने भन्छन् चाउ चाउ, पाइदेखि चाउ चाउ खाने भन्छन्।
म लास्टमा सबैको मनमा why why चाउ चाउ why why
Chau Chau why why. हामी यहाँ छजना ग्रुप छौँ अनि यहाँ सुत्न लागेको दिन के कस्तो हुन्छ हजुरलाई भोलि देखाउँछु। सो गाइज, यहाँ त म रातभरि बिचैमा सुतेर अझ फेरि क्या त्यो चिसो हुन्छ क्या बोलाइ लाउने मैले अछेन के अरे सबै कपडा फालेर उयो सिरक फालिदिएर म त रातभरि चिसै
नाङ्गै सुताइदिए, नाङ्गै सुताइदिए भन् क्या
लाङ्गै त सुतेको थियो र बाउलाई नि काठे तिमीले बाउलाई नि रातभरि मलाई चिसो भएर कठाइदिएको छु आज।
विद्युत नगरेर लाइट
यो केटी त पछि सुताउनु हुन्छ, आज सुताउनु न त बिचमा त।
आज कहाँ सुतिस् घर त
बरु साथीहरू हामी चाहिँ रेडी भइसक्यौँ, अब मुस्ताङको यात्रा सुरु हुन्छ अब एकछिन पछाडि त त्यो देखाउँछु ल हजुरहरूलाई, अन्तिमसम्म हेरिदिनु होला। हामी चाहिँ रेडी छ, यस्तो
हो चार्ज छैन त्यही गर तैँले फोटो खिच्दैन र
रेडी भइसक्यौँ। मैले तातो पानी खाँदैछु
हालिसकेको थियो बुढाले तर
थर्मसको रुममा बिर्कोमा। सो गाइज हामी त रेडी भइसक्यौँ, अब घर जाँदैछौँ। घर जाँदैछौँ रे छ्या। ऊ उहाँ जाँदै हामी के भन्छ अरे मुस्ताङतिर जाँदैछौँ। है दिदी यसो मित्र रहेछ। हेलो घर कस्तो भयो त हिजो राति?
हेलो, अबेर भयो, रमाइलो भयो, जाडो धेरै भयो, जाडो पानीको चिसोमा त मुख भने मुख तिमीले नुहाइ के गरेर मलाई
म त च्यालेन्ज गर्दै मुस्ताङमा आयो चिसो।
मुख धुने बेलै गाह्रो भयो मलाई त।
ल सरिताहरू खोइ त
उल्टे रेडी
बाउलाई यस्तै देखाएको छु। हामी चाहिँ यहाँ होटलदेखि होटल भनेको के भनेको ए भगवान् भाइ त कस्तो चिसो छ। जाँदैछौँ ल, हाम्रो यहाँको भ्यू देखाइदिन्छु। कस्तो दामी कस्तो राम्रो देखिन्छ। गाइज हामी चाहिँ यहाँ रुमदेखि निस्क्यौँ।
गाइस, म चाहिँ शान्ति दिदीको भ्लगमा मैले आफू स्टार्ट गरिदिएर आएको। मेरो प्यारी शान्ति दिदी आउनुहुन्छ हाम्रो। अनि यहाँ देख्न सक्नुहुन्छ गाइस यहाँको भ्यू, हिमाल कति दामी छ है।
उता देखिन्छ साथीहरू यस्तो ज्याकेट लगाएको
जाडो चाहिँ अस्ति छ।
ऊ त्यहाँ कस्तो दामी देखेँ।
ओ my God, हेर्नुहोस् गाइस, ऊ त्यहाँ पनि गाउँ रहेछ होइन।
सो गाइज हामी चाहिँ यहाँबाट हिँड्नु सोसाइटीमा जोमसोमबाट मुस्ताङतिर तर्कोतिर सिट पार्टनर। हामी चाहिँ यहाँ मुक्तिनाथ बस पार्कमा आइसक्यौँ। मुक्तिनाथको तल बस पार्क के हो हामी।
यो फेरि मा पता छ।
सो गाइज हामी चाहिँ यहाँ के अरे मुक्तिनाथ मन्दिरमा जाँदैछौँ। हामी नुहाउनु त सक्दैनौँ, अहिले चाहिँ सास फेर्न गाह्रो भइरहेछ, त्यही भएर अब उता गएपछि हल्का पानी छिम्काउँछौँ, त्यति हुन्छ होला न पूर्णिमा।
हल्का चिसोले भेटाएर मात्रै हो, नत्र अहिले
चिसो लास्टमा त यस्तो यहाँ सास फेर्नै गाह्रो जस्तो। सो माथि गएर देखाउँछ मुक्तिनाथ मन्दिरतिर गएर। जग्गा बिक्रीमा हारे किन्नु भए किन केटी हो, यहीँ घर जम भएर बसौ। अनि पूर्णिमा हामीले पूजाको सामानहरू किन्यौँ, अब हामी जान्छौँ माथि। जामै हामी चाहिँ पूजाको सामानहरू किन्यौँ, अब हामी चाहिँ माथि मुक्तिनाथमा गएर पूजा गरेको भिडियोहरू देखाउँछौँ। मलाई अहिले चाहिँ कस्तो चिसोले भेटे जस्तो भइरह। सो हामी चाहिँ गेट मिटाइसक्यौँ। घरमा बसेर मोबाइल हेरे जस्तो कहाँ हुने रहेछ र, यहाँ त लास्टै गाह्रो बनाएको छ हामीलाई त। आधी सिँढीमा आइपुग्यो होइन, यहाँ यस्तो गाह्रो भइरहेछ, अझ आधा छ सिँढी चढ्नलाई, अझै आधा छ सिँढी चढ्न।
108 धारा सर घुम्ने हो।
भयो। हामी चाहिँ पूजा गरिसक्यौँ, प्रसाद पनि खाइसक्यौँ। भोक लागेर कस्तो लाग्यो। हामी यहाँ माथि जाँदैछौँ। सुमित्रा
मलाई
पूजा खाइने
सुत्नु परेन,
के
सबै एकैचोटि
लड्किने रहेछ पनि यहाँ त राम्रोसँग हिँड गाइज।
उभिया उभिया त्यत्रो बेर म त एक घन्टाभन्दा बढी त उभिरहेको, खुट्टा दुख्यो।
आइस नि, घोडामा आइस नि पूर्णिमा, कस्तो खतरा देखा पछाडिको।
घोडामा आएर होइन के यिनीहरू पूजा गर्नलाई के अरे उ गर्नलाई त कपडा फेरि पूजा गरे।
हामी चाहिँ मुक्तिनाथ मन्दिरदेखि दर्शन गरेर फर्किसक्यौँ। अगाडिको नजरा हेर्न सक्नुहुन्छ, एकदम राम्रो छ। तर अघि त कस्तो सास भएको थियो ऊ के सिँढी चढ्दा। तर के अरे हामी चाहिँ घर बसेर आनन्द सुती सुती हेर्छौँ भन, तर गाह्रै पर्छ यहाँ। हामी सोचेको थियौँ कि त्यति सिँढी चढिहाल्छ भनेर त लास्टमा कस्तो गरायो है,
गाह्रो भयो।
गाह्रो भयो। ल हामी चाहिँ खाना खान्छौँ एकछिनमा गएर होटेलमा, उतै भेट्नुपर्छ गाइज। गेन्डेले यत्रो झोला बोके बिचरा बिचरा बिचरा। पूर्णिमाको झोला बोक्नेमा फेरि बोक्ने बेलामा
मैले त नि योलाई कस्तो उ गरिरहेको छु, यसलाई
त्यही त, यसलाई मतलबै दिन्न साँच्चीकै हो पूर्णिमाले। गेन्डे यस्तो गर्नु न, यस्तो गर्नु पुज्दैन। पूर्णिमा उति लगाऊ कि उतिवाला कस्तो राम्रो।
मैले त हिजो त्यो क्याप मन परिरहेको थियो, त्यो ह्याड मन परिरहेको थियो मलाई।
हामी त रातो टिका लगाएर झलमल देखेछौँ।
हामी त दुईवटा बाजेले लगाइदिनु भयो
पूजासँग तिनजना
तिनजना।
नेत्र मामा। हामी त मलाई त कस्तो भयो,
उताबाट पनि बाटै छ के अरे। खानाको फोटो पनि खिचिन्न।
कसरी बस्ने त नि, जुत्ता छोड्नु पर्छ। त्यो त बसेर खाने हो क्या। हामी त खाना खाँदैछौँ मुक्तिनाथदेखि मन्दिरदेखि पूजा गरेर आएर। आहा सम्म गर्यो के। हामी चाहिँ यहाँ खाना खाने भनेर आइसक्यौँ। पूर्णिमाको त खाना आइसकेछ।
के सबैले
आइसक्यो सुमित्रा यहीँ आएर आइसक्यो क्या। कस्तो छ खाना? खाना टेस्ट कस्तो छ?
मिठो हो,
त्यता हेरेर भन्नु न।
बढिया।
हाम्रो चाहिँ खाना आयो। अब हामी खाना खान्छौँ ल साथीहरू। देखिलै छ ल, म चाहिँ खाएँ ल।
खाएला साथीहरू।
यो के हो?
कहाँदेखि सुरु गर्ने हो?
करेला
प्रेसर लो भयो होला जस्तो भएको, झन् करेला खाइदिनु त ड्यामेज भयो।
कस्तो मिठो रहेछ भाइ गुन्द्रुक साँधेको त।
हिजो मलाई यस्तो मन परेको थियो तलमा,
मलाई त्यस्तो मन परेको थिएन पनि।
म मिठो लागेको थियो तल पनि गुन्द्रुक खाँदा। खाना अब हामी चाहिँ खाइसकेर भेट्छौँ ल। सो गाइज हामी चाहिँ यहाँ थकाली ड्रेस लगाएर यस्तो हुलियामा छौँ भाइ। किन यस्तो देखाएको छ त? हामी चाहिँ थकाली ड्रेस लगायौँ ल। कति राम्रो हुन्छ।
त्यही क्या।
मम्मी चाहिँ यहाँ मार्फामा आएर फोटोसुट गर्दैछौँ जेरी गलीमा। कैसा लग रहा है आपको?
यहाँ बस्यो भने त यो देखिँदै उता देखिन्छ।
गेन्डे त खतरा ह्यान्डसम देखेर रहेछ र। ल हेलो गरिदिए
ए गेन्डु र मेरो खिचाउ न।
ल ल।
आऊ गेन्डु आऊ। ठिक छ ठिक छ, तिमी खिच्ने माइन्ड राख।
हामी चाहिँ फोटो खिच्न हामी चाहिँ यहाँ जेरी गल्लीमा फोटो खिच्दैछौँ। गाइज हामी यहाँ थकाली ड्रेस लगाएर हिरो भइरह। हेलो गरिदियो दुईजनाले।
कसले? हेलो।
कस्तो भइरह तिमीहरूलाई?
एकदम बवाल थियो। बवाल।
सो गाइज हामी चाहिँ यहाँ पोखरा आइसक्यौँ 12 बजीतिर 1 बजीतिर। अनि हामी टुल्लु प्र्याङ्क हान्दैछौँ। टुल्लु कि तल्लु रे, टुल्लु प्र्याङ्क हान्दैछौँ एकजनाले।
टुल्लु
12-1 बजे होइन के 4 बज्न लाग्यो।
होइन कि आएको चाहिँ 12 बजी, अनि प्र्याङ्क हान्दै चाहिँ निद्रा लागेर चाहिँ 4 बजीतिर हान्दैछौँ।
4 बजे हामीले सोच्यौँ के उटपटाङ काम गर्ला।
यहाँ ओ हेर कपाल टुप्पी
पेम्बा पेम्बा पेम्बा
खतरा त्यत्न।
त्यहाँ भिडियो बनाएपछि के हो र? हामी सबैले मिलेर गरौँ भने होइन र?
काम त गर्दैन म त।
ल।
चिनेन
म त हाँस आइहाल्छ।
होइन हामी त्यो नाच है
होइन,
नजिक आयो त्यो भोइस सुनाउनको लागि मान्छेको।
यति त कहाँ सुत्छ कि मजाले मान्छे त थाहा भोलि 11-12 बजी सुत्दैन, भोलि त सुत्छ मजाले मान्छे।
तर प्र्याङ्क गर्ने मजा आउँछ।
उठायो फोन प्र्याङ्क गर्नु को हाने साँच्चै हो नि त।
त्यो के छ फोटो देखेको
फोन त आयो तेरो म म्यासेज दिएको थियो।
विशाल यहाँ कि तिम्रो अरू मान्छे हुँदैन भोलि मजा आउँछ खिचाउँदैन।
क्या ओ त्यही त भनेर ल यो काट्नु।
यो उठ्यो होला।
विशाल मामा त्यस्तै बोल।
म त कस्तो
28 कि 38?
28।
38 क्या 28 38।
28 ल
हेर्नुहोस् गाइज, हामी चाहिँ यहाँ एउटा भाइले प्र्याङ्क गर्छौँ 4 बजीतिर, 3 बजी। टुल्लु प्र्याङ्क, टुल्लु प्र्याङ्क।
विशाल मामा
म त भन्न सक्दैन क्या।
नहाँस्ने कोही पनि
चिनिहाल्छ
कोही पनि हाँस्ने।
बोल्न के
के गर्ने
तिमीहरू
तिमीहरू यस्तो हुन्छ क्या
भइसक्यो, सुरु भइसक्यो।
म त गर्दैन कि भन्नु न।
भनेको म त केही भन कि यस्तो भन मैले भन्न जान्छु र
तपाईँले भनेर राम्रो हुन्छ कि म भन्दैन। मैले जानेन कि प्लिज प्लिज
एकचोटि एकचोटि गरेको एकचोटि गरेको एकचोटि गरेको यस्तो होइन
लाङ लगाइसक्यो।
के भन
बोल तिम्रो चिन्ने लिन्छ नि फेरि अलिक राम्रोसँग।
के मेरो चिनिन्छ त्यही भएर
होइन क्या। मेरो त सुनिन्छ चिन्छ नि, चिन्दैन क्या झट्टै को को होइन त्यो भोइस अलिक फरक गइहाल्छ र म त।
मुखमा एउटा मात्रै एउटा उडा क्या
अब ऊ केही भोइस बुझ्दिनँ क्या, सुनिनँ
म त गर्दैन,
कपडा तोपेपछि हुन्छ क्या।
फोनै उठा उठा भन क्या।
म त भन्दैन कि दिदी गर्नु न। म त
किन किन मुलाई पाएको नि
हेर आफूले आफूले गरौँ भनेर नि
भयो नहालिन्छ भयो छोडिदिउँ, बोल्नु बोलाउँदैन बोल्दैन हुन्छ।
यस्ता मान्छे चाहिँ पक्क
कस्तो रिस उठ्यो। राखेपछि
ए
राखिसक्यो त्यसले।
शान्ति
गरेको फेरि गरेको फोन।
नहाँस्नु कोही पनि।
म नदिए त्यही हो।
हेलो, के गर्दै हुनुहुन्छ? बोल्नु न।
याद आएको छ।
भारी मिस्टेक हो गया सर।
खाना खानुभयो?
राति 3 बजे
भयो।
किन काट्नु फोन भने क्या? किन काट्नु?
दामी भएर जान्छ
किन पड्काउनु हामी नहसाइदिउँ कि हामी हँसिन्छ। ओइ फोन किन काट्नु?
होइन, उता राख्नु मोबाइल, यतापट्टि राख्नु, उता राख्नु।
हेलो,
हजुर,
त्यो माथि रुममा बसेर जिस्काइरहेको पागल।
कसलाई भन्नुभएको?
पूर्णिमा भान्जीलाई।
प्र्याङ्क भइस कि बहिनी?
यो शान्ति दिदीको आइडिया हो यो।
होइन होइन, मेरो आइडिया होइन होइन।
हो बारे, हो शान्तिको आइडिया हो बारे।
मलाई टुल्लु प्र्याङ्क हानेर भरे यिनीहरू त हुन्छ हुन्छ कसैन क्या, त्यही भएर प्र्याङ्क भइस् कि नै?
म अघि चिनेको थिएँ पूर्णिमा भान्जी भन्नु नभन्नु अझ।
ए कसरी चिन्नुभयो मेरो भोइस त्यस्तो सुनिन्छ?
बोली त्यस्तो गाइदियो तिमीले अनि।
सुन्दा राम्रोसँग मिलाएर बोल्यो भने
सुन्न भएन, यहाँबाट नि के गर्नु छ भनेर उडायो होला नि यहाँ, त्यही भएर सबै मिलेर साथ सुनिसक्यो होला।
ज्यानमा भिडियो अनि माथि गराउने के
त्यही हो।
प्र्याङ्क भइस् कि नै?
भुल्नु भएन अरे क्या।
अघि चिनिसकेको थिएँ।
यस्ता जाबा कस्ता कस्ताले गरेछ हामी फेरि यस्तो चिनिसक्ने मान्छेले गरेछ। ल ल अलिक उल्लु जस्ता गर्नु पर्ने छ प्र्याङ्क पनि जस्तो। ल ल।
2000 years later.
So guys, आज चाहिँ हामी पोखरा आइसक्यौँ, हिजो आएको थियौँ हामी चाहिँ। अनि अहिले चाहिँ रेडी भएर खाना खान जान्छौँ। खाना खाएर आएर चाहिँ हामी घुम्न जान्छौँ उता लेक साइडतिर। सो आजको दिन पनि के कस्तो हुन्छ हजुर देखाउने छु। अनि म चाहिँ यहाँ यस्तो त्यस्तै भएर रेडी भएर बसिरहेको छु। अनि बहिनी चाहिँ त्यहाँ रेडी हुँदैछिन्। त्यो साथीहरू अब हामी खाना खान्छौँ अनि भेट्छौँ छिटो नै फेरि ल। सो गाइज, बहिनी चाहिँ रेडी भइसकेर आइसक्यो। हामी चाहिँ अब खाना खान जान्छौँ। मोबाइलमा चार्ज पनि छैन, अनि हामी चाहिँ मोबाइल चार्ज लागेर चाहिँ खाना खान गएर आउँछौँ ल। एकछिनपछि भेटौँला। हेलो गरिदियो।
हेलो, नमस्ते।
सोजी मेरो बहिनी जतिले नमस्ते नमस्ते गर्छिन्। ल हामी चाहिँ खाना खान जान्छौँ। हामी चाहिँ यहाँ पोखरा फेवातालमा आइसक्यौँ। हामी चाहिँ यहाँ फेवाताल लेक साइडतिर आएको छौँ। यिनीहरू चाहिँ यहाँ बसिसकिहालेछ। कस्तो भइरहेको तिमीहरूले मजा आएको छ कि नै?
केही रमाइलो लागेको भएको छ, तर दिउँसो आएको भएर अलि उ भएको
त्यस्तो।
के नपुगे के नपुगे जस्तो लाग्छ।
सुस्मिता यहाँ पारी पुगेको छिन्, यता एक्लै हामी, मलाई चाहिँ डर लागेछ। सो गाइज, हामी चाहिँ यहाँ के अरे अब के अरे के भन्छ अरे बोटिङ, के बोटिङ होइन, बोटिङ होइन यो गर्ने होइन, बोटिङ गर्दैछौँ एकछिनमा हामी। पारी पुगेको छिन् बिचैमा, यहाँ पुगेको छिन्। हामी चाहिँ अब बोटिङ गर्न जाँदैछौँ। धेरै मान्छेहरू। यो त पौडी खेल्न सक्दैन, त्यही पनि कसरी छि। अस्ति मुक्ति लान चढाउनु दुईवटा खुट्टाबाट होइन र। ल
ल म पनि।
सो गाइज, हामी चाहिँ रेडी भइसक्यौँ बोटिङ। के अरे बोटिङ के भन्छ अरे? बोटिङ हान्न हामी त बाँदर बाँदरमा जान्छौँ।
भलक त आफै पो गराउने हो त अनि।
त्यही त, अब के गर्नु, मोबाइल समात्न बसेको त यहाँ डरले।
समाउनु केही हुन्न।
हामी चाहिँ अहिले बोटिङ खेल्दैछौँ अनि ऊ त्यहाँ चाहिँ मेरो शान्ति दिदी हुनुहुन्छ। शान्ति दिदी
हेलो,
एउटा खुट्टा यस्तै मैले राख्नु न यार।
गाइस, त्यहाँ मान्छे बाँदर कुन जान्नु हो के पर्दैन के स्थानमा मस्तामा यार।
ल दुईटा चप्पु हान न उतातिर।
खै त के छोरो जस्तो ल ल
आफ्नो
सौतिन आमा पारि।
ल भयो। ल अब गएर फेरि ग्रुपमा त्यो अर्कोमा बोटिङमा त्यो साइक्लिङ वाला भयो नि, अर्को वाला भयो नि।
यहाँले अङ्कल भरे किसी। सो गाइज, हामी चाहिँ बोटिङ खेलेर आयौँ, यता पस्न जाँदैछौँ ल दुईजना। हामी गिलो चटपटे खाँदैछौँ फेवाताल लेक साइडको छेउमा, लेक साइडमा
चटपटी खाने हो? खाने तिमीले के गर्दा?
चटपटे भोलि हुन्छ छटपटे। एक बाइट खाऊ न,
अब राति त होला डल्ला बेला
गर्न परिहाल्ला नाटक फेरि
पोल्छ राति हेर्नु। अब
नाटक। सो गाइज, हामी चाहिँ बबल टी खाँदैछौँ स्ट्रबेरीको।
फोटो खिच्दै यता
ए
हामी चाहिँ यहाँ पोखराको भ्यू हेर्दैछौँ। यो जाडोमा चिसोले सुमीले चाहिँ यहाँ पोले आयो रोज
ओ my God, मेरो बोयफ्रेन्डलाई चाहिँ मलाई फुल दिएको छ पहिलोचोटि चाहिँ।
कुन बोयफ्रेन्ड हो थाहा छैन फेरि
कुन गर्लफ्रेन्ड थाहा छैन फेरि, बोयफ्रेन्ड गर्लफ्रेन्ड भनेको छु मैले, बोयफ्रेन्ड।
बोयफ्रेन्ड। हेलो गाइज, हामी चाहिँ नाइट भ्यू हेरेर यत्रो टाइम लागिसक्यो, यता फोटो खिच्न मारामार छ। हामी चाहिँ अब रुममा गएर भेट्नुपर्छ होला साथीहरू। गाइज हामी चाहिँ यहाँ सुमी फुल देखाउन, कस्तो छ यो फुल?
भाइ
तिमी फुल राम्रो कि यो फुल राम्रो?
मै राम्रो यो त उहिलेर जान्छ, म जाँदैन नि फेरि।
अझ तिमी बोलेर जान्छु बाउलाई नि।
बुढो हुनु धेरै दिन बाँकी छ।
अरू दामी छ। हामी चाहिँ यहाँ पठाउमा जाने के गर्ने भने डिस्कस गरिरह, सबै साथीहरू गइसक्यो। हामी चाहिँ यस्तै कुरेर बसिरहेर उयोहरूलाई दिन हामी चाहिँ बाटो नथाहा पाएर सामानहरू किन्न थियो अनि धेरै, त्यही भएर चाहिँ हामीले बसिरह। मैले जान रह मैले चाहिँ हामी ल हामी चाहिँ रुममा गएर भेट्नुपर्छ ल साथीहरू। यहाँ यस्तो दामी दामी छ, राम्रो छ। तिमी भन्दा यता पछाडि ब्याकग्राउन्ड राम्रो छ कि, कस्तो दामी छ पछाडि, यस्तो खतरा छ। वा कस्तो राम्रो यार, तिहार लागे जस्तो छ। हामी गाउँघरमा तिहार लागेपछि झिलिमिली लाग्छ नि, त्यस्तै भएर यहाँ सब जतै उतै। सो साथीहरू, सो गाइज हामी चाहिँ यहाँ रुममा जाँदैछौँ।
भ्लगर फेरि
भ्लगर फेरि यहाँ देखिन छोरीको
भ्लगर चाहिँ सुरु भयो।
सुरु भयो गाइस, सुरु भयो, बत्ती बोल्न सुरु भयो।
बत्ती बालिदिनु के मोबाइल उम्लेर।
हामी चाहिँ लास्टमा चाहिँ अहिले हजुर। सो गाइज हामी चाहिँ अहिले रुममा जाँदैछौँ, यहाँ ट्याक्सी बुक गरेर यो रातिमा। यस्तो छ है नजारा चाहिँ,
लेक साइडमा छ
लेक साइडतिर छौँ हामी चाहिँ। अब पृथ्वी चोकनिर जाने हामी चाहिँ अब। अब चाहिँ हामी उतै गएर भेट्छौँ ल। हेलो साथीहरू, मैले चाहिँ यो भिडियो चाहिँ हामी घर आएपछि चाहिँ बनाउँदैछु। अहिले चाहिँ राति 10 बजे आइपुगेको थियौँ नि त अहिले हामी घर, र त्यही भएर चाहिँ अहिले बनाउँदैछु यो भिडियो चाहिँ। किनभने चाहिँ भिडियो इन्ड गर्नको लागि चाहिँ बनाउँदैछु मैले चाहिँ। अनि हामी चाहिँ हिजो लेक साइडदेखि रुममा जाँदै थियौँ नि त, अनि त्यहाँदेखि चाहिँ मैले बनाइनँ भिडियो चाहिँ, अनि एकैचोटि घर आएर चाहिँ अहिले बनाउँदैछु। सो अस्तिको भिडियो चाहिँ मैले राखेको छु नि त, त्यो भिडियो चाहिँ प्युठानबाट चाहिँ रूपसे झरनासम्म मात्र बनाएको थिएँ मैले त्यो भिडियो। त्यहाँदेखिको भिडियो चाहिँ त्यहाँदेखि मुस्ताङदेखि पोखरासम्मको भिडियो छ, लास्टसम्म हेरिदिनु होला। अनि कस्तो लाग्यो यो भिडियो चाहिँ अलि लामो नै छ, अनि पार्ट 2वटा गराएर चाहिँ मैले गराएँ। अनि पार्ट 1 त्यो भयो प्युठानबाट रूपसे झरनासम्म। अहिले चाहिँ त्यहाँदेखि गर्दै फेरि प्युठानमै आयो। सो अन्तिमसम्म हेरिदिनु होला कस्तो लाग्यो हजुरलाई यो भिडियो, हजुरलाई इन्जोय भयो कि नै यो भिडियो हेरेर। अनि अन्तिमसम्म हेरेर हजुरहरूले कस्तो प्रतिक्रिया दिनुहुन्छ, त्यस्तै जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला कमेन्टमा, अनि लाइक पनि गर्न नभुल्नुहोला। सो आजको भिडियो यहीँ म एन्ड गर्न चाहन्छु, अनि अर्को भिडियोमा फेरि छिटो नै भेट्नेछौँ भनी आजको भिडियो म एन्ड गर्न चाहन्छु। अनि हजुरहरूले चाहिँ भिडियो हेरेर इन्जोय भयो कि नै प्लिज कमेन्टमा भनिदिनु होला। अनि अहिले चाहिँ 10 बजेको छ, अनि म चाहिँ सुत्छु। त्यही साथीहरू, बाई।